यस कार्यक्रमका साथमा समर्पण पुस्तक पसल हसनपुर धनगढी, लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत सम्पूर्ण सेवाको अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
विगत 5-10 गर्दै 15 यो पाँचौँ संस्करण गर्दा नगरपालिकाले स्थानीय सरकारले 15 लाखको सहयोग गरेको थियो र त्यो 15 लाख रुपियाँ सहयोग गर्दा पहिलो किस्ता हामीले 10 लाख रुपियाँ गेम सञ्चालनको समयमा पाएका थियौँ र पछि यो नगरपालिकामा चेन्ज भएर गोपी हमालजी आउनुभयो, मेयर आउनुभयो र उहाँ आइसकेपछि त्यो निर्णय भएको 5 लाख पनि हामीले पाएका छैनौँ, होइन, त्यो पनि पाएनौँ। र यसपालाको सञ्चालन गर्ने रकम हामी सबै टिम गयौँ, उहाँसँग छलफल गऱ्यौँ। यो प्रतियोगिता भनेको एउटा हामीले वर्ल्ड कप खेल्ने टिम समेत हामीले यो ठाउँमा ल्याएका छौँ, जो ए डिभिजनको टिम कहिले यो ठाउँमा नआउने त्यस्तो प्रतियोगिता हामीले गर्छौँ। प्रतियोगिताको स्ट्यान्डर्ड हेरेर, प्रतियोगिताको लागि हेरेर सहयोग गर्नुपर्छ। तपाईँको सहयोगको आवश्यकता छ भनेर जाँदाखेरि उहाँले सहयोग नगर्न सक्ने कुरा गर्नुभयो। अब किन गर्नुभयो उहाँलाई होला। यो मलाई लाग्छ यो प्रतियोगिता सञ्चालन गर्दा हिजोको दिनमाका मेयरहरूले दिन सक्ने र अहिलेको मेयरले दिन नसक्ने के कारण हो, अब उहाँलाई नै थाहा होला, होइन। अब त्यो कुरा हामीले बुझ्न सकेनौँ। उहाँले यो कार्यक्रमलाई किन सपोर्ट गर्नु भएन? अब सायद खेल उहाँलाई चाहिन्न होला, खेलकुद चाहिन्न होला जस्तो मलाई लागेको छ, होइन। उहाँले रोड तोड्न, रोडमा बत्ती लगाउन व्यस्त हुनुहुन्छ, सायद त्यसै कारणले होला जस्तो लाग्छ मलाई।
अनि जस्तो यो सुदूरपश्चिम खप्तड गोल्डकप एउटा यो मुख्यमन्त्रीलाई जोडिएर गर्नुभएको छ। अनि यसमा चाहिँ अब सबैले सुदूरपश्चिमका सबै अब खेल प्रेमीहरूले हेर्न पाउनु पर्नेमा अलिकति टिकट लाउँदाखेरि जस्तै अब एकदमै न्यून
सरकारले
खेलकुदप्रति इन्ट्रेस्ट भएको तर चाहिँ पैसा तिर्न नसक्ने व्यक्ति पनि हुनसक्छ, त्यस्तोलाई चाहिँ अलिक समस्या भएन।
यो प्रतियोगिता सञ्चालन गर्नको निम्ति फुटबल अलिकति गाह्रो छ। फुटबल जस्तै फुटबलमा के हुन्छ भने हामीले जुन टिमलाई बोलाउँछौँ, हाम्रो त आयोजक एउटा मात्रै टिम छ, बाँकी त 9वटा टिम बाहिरबाट आउने हो। तिनीहरूले घरबाट निस्किसकेपछि, आफ्नो ठाउँबाट निस्किसकेपछि one day after one day before उनले त्यहाँबाट खाँदै आएको पैसा पनि हामीले तिर्नुपर्ने हुन्छ र मोटामोटी 40 लाख रुपियाँ त हाम्रो प्राइजमा मात्रै जान्छ। टिएडिएमा मात्रै, टिएडिए जुन उनीहरूलाई हामीले 1500 रुपियाँको टिएडिए दिन्छौँ, पर प्लेयर 1500 रुपियाँ र एउटा टिमबाट कमसेकम 25 र कुनै राम्रो टिमले डिमान्ड गरेको जस्तै अहिले पनि हामीसँग यो 3 स्टारको हामीसँग बढी प्लेयर छ, मनाङको बढी प्लेयर छ, ठुलो क्लबहरू माग्छ, होइन। हामीले टिएडिए मात्रै 49 लाख यो यसभन्दा अघिल्लो वर्ष तिरेका थियौँ, 49 लाख टिएडिए, त्यसपछि हजुरको के अरे प्राइस 40 लाख रुपियाँ। र पहिला त मलाई लाग्थ्यो 1700-1800 रुपियाँ भाडा थियो कि हो, यसपाला 2800 कति रुपियाँ मतलब भाडा छ। त्यो भाडा पनि हामीले दिनुपर्छ अप एन्ड डाउन सबैको। अनि चाहिँ 15 लाख रुपियाँ भाडामा जान्छ भनेपछि यस 1 करोड त यत्तिकै पुग्छ। अनि यो टेन्टदेखि लिएर सम्मान, उद्घाटन, समापन यी सबै कार्यक्रम गर्दा हाम्रो यो प्रतियोगिता भनेको 1 करोड 49 लाखको प्रतियोगिता हो। र हामीले मुख्यमन्त्रीबाट यो प्रदेश खेलकुद परिषदबाट 70 उहाँहरूले निर्णय गर्नुभएको थियो र यो नदिने हुँदाखेरि जब स्थानीय सरकारले नदिने भइसकेपछि मैले पहल गरेको छु, उहाँले फेरि 10 लाखको सिफारिस गरेर 80 लाख दिने कुराहरू भइरहेको, मोटामोटी 80 लाख।
जस्तै यो
अनि यो प्रतियोगिता गर्दाखेरि सुदूर यो मुख्यमन्त्रीको नाम जोड्न बित्तिकै कहीँबाट रुपियाँ मिल्दैन। र अहिलेको अवस्था कस्तो थियो भने प्रदेश खेलकुदमा पनि पैसा नभएको, उहाँहरूले जम्मा 90 लाख रुपियाँ थियो, जम्मा 90 लाख रुपियाँ मात्रै थियो, जसमध्ये उहाँले 80 लाख रुपियाँ हामीलाई छुट्याउने निर्णय गर्नुभएको छ। पछि फेरि थप बजेट उहाँहरूले माग गर्नुहुन्छ र सरकार नबनेको अवस्था छ। यस कारणले गर्दा अलिकता भएको, नत्र भने हामीले त यो प्रतियोगिताको पूर्ण जिम्मेवारी अब प्रदेश सरकारले लिनुपर्छ। प्रदेश सरकारले लिएपछि हामी कुनै टिकट पनि गर्दैनौँ, केही पनि गर्दैनौँ भनेर हामीले भनेका थियौँ। तर अहिले सञ्चालन गर्नको लागि एउटा अलिकता भए पनि देशभरिकै सबैभन्दा सस्तो टिकट होला हाम्रो यो गोल्ड कप जति पनि हुन्छ सबै ठाउँभन्दा 100-150 टिकट भनेको सबैभन्दा सस्तो टिकट होला जस्तो लाग्छ मलाई। र त्यस्तो जसलाई आजै यो पत्रकार सम्मेलनबाट म एउटा कुरा के भन्न चाहन्छु भने यदि हाम्रो सचिवालय यही कबडहलमा हाम्रो आजदेखि सचिवालय खुल्नेछ र त्यस्ता कुनै यस्तो इच्छुक फुटबलको एकदम रहरी मान्छे टिकट काट्न नसक्ने त्यस्तो छ भने हामी त्यो पनि व्यवस्था गर्नेछौँ। र अघि नै पत्रकार सम्मेलन गर्दा एउटा कुरा मैले बिर्सेको थिएँ, यसपालि फेरि हामीले पहिलो वर्ष चाहिँ यस वर्ष पनि एउटा टिकटमा एउटा बम्पर उपहार मोबाइलको व्यवस्था गरेका छौँ हामीले।
मोबाइल कुन कम्पनी भनेर हामीसँग फिक्स भएको छैन, तर मोबाइल हामी दिन्छौँ र बम्पर उपहारमा 100 रुपियाँ र 150 रुपियाँको विद्यार्थीलाई 100 रुपियाँ र अन्यलाई 150 रुपियाँ हामीले टिकटको रेट गरेका छौँ। र त्यो टिकटमा हामीले एउटा मोबाइलको पनि व्यवस्था गर्ने कुरामा जानकारी गर्न चाहन्छु।
त्यो दैनिक एउटा हुन्छ कि मोबाइलको?
दैनिक एउटा प्रत्येक टिकटबाट बम्पर उपहार गरेर हामी निकालेर त्यो गोला प्रथाबाट एउटा मोबाइल पनि हामीले दिन्छौँ।
एउटा कुरा मैले एउटा प्रश्न सोधिहालेँ, यो टुर्नामेन्टको बेलामा तपाईँहरू एकदम तात्नुहुन्छ, 5-7 दिन अब 9 गते टुर्नामेन्ट गर्दै हुनुहुन्छ, यो ग्राउन्डको हालत हेर्ने हो भने सामान्य एउटा जिल्ला लेभलको ग्राउन्ड पनि खेल्ने टाइपको ग्राउन्ड बनेको छैन। तपाईँहरू खेलमा यत्रो लामो समय क्लबको तपाईँले अध्यक्षता गरिरहनु भएको छ, यहाँ पहिला पनि यहाँ हाम्रो चाहिँ बाबुराजा श्रेष्ठ लगायतको दीपक सिंहहरूले यत्रो यो जिल्लाको कैलाली जिल्ला खेलकुद विकास समिति थियो, अहिले समिति मात्र भएको छ, विकास समिति विकास हटेर। यो अलिकति लाज लाग्ने कुरा भयो कि भएन? यो टुर्नामेन्टको अलिक तितो जस्तो लाग्ला। हामीले ए डिभिजन लेभलको ए डिभिजनका क्लबहरू बोलाउँछौँ अनि चाहिँ वर्ल्ड कप खेल्ने टिमहरू हामीसँग आउँछ भन्नुहुन्छ, राम्रो खेलाडी खेलिसकेका खेलाडी। यो गोल्ड कप खेल्ने ग्राउन्ड जस्तो लाग्छ तपाईँलाई? अलिकति यसलाई यसको सुधारको पाटो देख्नुहुन्न, झकझकाउनुहुन्न कसैलाई?
यो धन्यवाद, एकदमै राम्रो प्रश्न हो। यसमा यहाँहरू हामीले यो ग्राउन्डभन्दा यो ग्राउन्डलाई संरक्षण गर्नुपर्छ। यो ग्राउन्ड प्र्याक्टिस ग्राउन्ड भएको छ। यहाँ हजुरलाई विराटनगरमा जानुहोस्, विराटनगर पनि 9 गतेदेखि गेम भइरहेछ र उपमहानगरपालिकाले त्यहाँ 1.5 करोड रुपियाँ स्पोन्सर गरेको छ।
त्यही भन्दैछु।
त्यो ग्राउन्ड वर्षमा एकैचोटि युज हुन्छ क्या, वर्षमा एकैचोटि युज हुन्छ, त्यो यो गोल्ड कपको बेला हुन्छ। हाम्रो यो ग्राउन्डमा मैले अस्ति ग्राउन्ड अस्ति नैदेखि स्टार्ट गरेँ, बिचमा फेरि 3 दिन यो काम रोक्नु पर्यो। यहाँ स्कुलको वार्षिक उत्सव पनि एक ग्राउन्डमा छ, कलेजको वार्षिक उत्सव पनि एक ग्राउन्डमा छ, अनि हरेक प्रतियोगिता यो ग्राउन्डभन्दा अरू कुनै ग्राउन्डमा छैन। र यो जिम्मेवार पोस्टमा बसिसकेपछि मलाई लाग्छ यहाँ खेलकुद हरेक जिल्ला अध्यक्ष जिल्ला हाकिम नभएको त यो शून्य भएको त अवस्था हुँदैन, अध्यक्ष त हुन्छ, यहाँ सबै चिज हुन्छन्। उनीहरूले यो ग्राउन्डलाई संरक्षण गर्नुपर्ने हो, या त कुनै क्लबलाई जिम्मा दिनु पर्यो। हामीले यो स्टार्टिङ गरेको वर्षदेखि हामीले भनेका छौँ यो क्लबको जिम्मेवारी सुदूरपश्चिम 11लाई दिनुहोस् र हामी गर्छौँ, यो क्लब हामी, यो ग्राउन्ड हामी बनाउँछौँ भनेर हरेक वर्ष हामी भनेका हुन्छौँ। हामीले पाउँदैनौँ। हामीले नबगेको योभन्दा 78 सालमा यहाँहरूले सबैलाई थाहा होला नि, यसो मैले 80-82 ट्रली मैले चपरी हालेको थिएँ, चपरा हालेर मोटामोटी ग्राउन्ड राम्रो भइसकेको थियो। त्यसपछि यो भर्खरै अर्को अस्ति के गेम भयो, यसमा फेरि बालु हालियो। योभन्दा अघिल्लोचोटि प्रतियोगिता गर्दाखेरि ग्राउन्ड जोतिएको थियो, सबैलाई थाहा होला। 15 दिनमा मैले ग्राउन्ड बनाउनु पर्ने अवस्था थियो। पाएको बजेटबाट म लगभग लगभग 8.5-9 लाख रुपियाँ मैले त्यो ग्राउन्ड मेन्टेन गर्नमा मेरो खर्च भएको थियो। अहिले पनि यो आज मलाई लाग्छ यो 4 दिन 30-30वटा 10-10वटा लेबर 4 दिन लागेर यो बालु फालेको छ, त्यही पनि पूर्ण रूपले बालु सिद्धिएको छैन। त्यो बालु फालेको ठाउँमा अलिकता माटोहरू छिर्दै आज यो पानी सिँचाइ गरेर युरिया हाल्ने योजना छ। यसमा हामीले चाहेर पनि के गर्न नगर्न सक्ने अवस्था छ, किनभने यो हाम्रो मातहतको चिज त होइन। यो मातहतमा बस्ने मान्छेले यो कुरा बुझ्नुपर्ने हो, उहाँहरूले किन बुझिराख्नु भएको छैन मलाई थाहा छैन, होइन? एउटा स्कुलको ग्राउन्ड, स्कुलको एउटा वार्षिक उत्सव गर्दाखेरि त अन्य कुनै ग्राउन्डमा गरे पनि हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? त्यस्तो अवस्था छ। हामीले चाहेर पनि केही नगर्न सक्ने अवस्था छ। हामी एउटै कारण यो फिल्डबाट मात्रै अलिकता यो प्रतियोगिताको अलिकता खल्लोपन कहीँ आउँछ भने मलाई लाग्छ यो ग्राउन्डबाट मात्रै आउँछ। हामी स्वयं आयोजक यसमा एकदम चिन्तित र दुखी छौँ। हामीले के गर्न सक्छौँ?
त्यसको जवाब पनि सम्बन्धित निकायबाट लिउँला, लिइ पनि रहेछौँ। अब व्यवस्था त अब यो खेलकुद जिल्ला विकास समितिमा यत्रो कर्मचारीहरू छ, ग्रासम्यान राखेर वार्षिक रूपमा मजाले यसलाई चाहिँ हरेक महिना वाटरिङ गर्नेदेखि लिएर यसको मेन्टेन गर्ने काम भइराख्यो भने त कमसेकम प्रदेशको एउटा गौरवको यो चाहिँ मैदान हो। यसको हालत त ए डिभिजन क्लब खेल्ने यहाँ आइसकेपछि तपाईँले सधैँ, मैले पनि अघिल्लो पटक प्रशिक्षकलाई सोधेको थिएँ, लाल लागिरहेको छ भन्दै हुन्थ्यो उहाँले। भन्न त तपाईँलाई मिडियामा चाहिँ व्यक्त गरेन, तपाईँहरूसम्म चाहिँ भनेन होला, तर उहाँलाई यो ग्राउन्ड प्रदेशको गौरवको ग्राउन्डको हालत देखेर हामीलाई पनि लाल लागेको छ भन्दै हुन्थ्यो प्रशिक्षकहरूले, होइन? यो दुःखद कुरा हो।
दुःखद कुरा हो, एकदमै दुःखद कुरा हो। अब टिमहरू, अब यस्तो यस्तो टिमहरू आउँछ, प्लेयरहरू आउँछ, अब ग्राउन्ड यस्तो छ। आज पनि हामीले कन्फर्मेसन गर्दाखेरि टिमहरूलाई लेटर लेख्दाखेरि ग्राउन्ड पुरानो जस्तै हो कि अथवा चाहिँ केही सुधार भएको छ भन्छन्, भइरहेछ हजुर भन्नुपर्छ, त्यस्तो अवस्था छ, होइन? यो भर्खरै त्यो यो हिजो यो अस्तिसम्म राष्ट्रपतिको के प्रतियोगिता थियो, मैले काम स्टार्ट गरेको थिएँ, त्यो सञ्चालन भएर फेरि लेबरलाई रोकेर फेरि यो हिजो सिद्ध्याएर यो अहिले काम गर्न चालु गराइरहेको छु।
मलाई
गाह्रो छ हजुर, यो फिल्डको एउटा समस्या भनेको यो सबैभन्दा ठुलो समस्या र यो प्रतियोगितालाई अलिकति खल्लोपन गराउने एउटा केही छ भन्ने मलाई लाग्छ। बाँकी सबैको सहयोग साथले अहिलेसम्म हामीले यो प्रतियोगितालाई जस्तो सुकै अप्ठ्यारो अवस्थामा परे पनि हामीले यो प्रतियोगिता राम्रैसँग सञ्चालन गरेका छौँ। अलिकति हामीलाई समस्या छ भने यो ग्राउन्डले गर्दा यो प्रतियोगितालाई अझ खल्लो बनाउँछ। यसमा हामीले आज हामी सुदूरपश्चिम 11 स्पोर्ट्सले केही पनि गर्न नसक्ने अवस्था छ।
तपाईँले पहल गरेर दबाब त दिन सक्नुहुन्छ, प्रतियोगिता प्रत्येक वर्ष गर्नुहुन्छ, करोडभन्दा माथिको यसको चाहिँ आयव्ययको कुरा तपाईँ देखाउँदै हुनुहुन्छ भने चाहिँ मुख्यमन्त्रीलाई, सदस्य सचिवलाई, जो प्रदेशको खेलकुद हुनुहुन्छ, जो जिल्ला आँकिरहनु भएको छ, उहाँलाई दबाब त दिन सक्नुहुन्छ?
हरेक वर्ष दिन्छौँ, के हुन्न, त्यो कसो सुनवाई नै छैन, सुनवाई नै छैन।
सुन्नुहुन्न।